Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सचिवालय सदस्य वामदेव गौतमलाई उपाध्यक्ष बनाउने सत्तारूढ नेकपाको प्रस्ताव 2 महिनादेखि अलपत्र परेको छ। गौतमलाई संगठन विभाग प्रमुखसँगै उपाध्यक्ष बनाउने प्रस्ताव स्थायी समितिबाट पारित गर्ने सचिवालयको निर्णय थियो, जुन कार्यान्वयन नहुँदा 2 महिनादेखि गौतमले जिम्मेवारी सम्हाल्न पाएका छैनन्। गत 31 साउनमा बसेको सचिवालय बैठकमा गौतमलाई उपाध्यक्ष बनाउने अध्यक्ष केपी ओलीको प्रस्तावलाई केन्द्रीय सचिवालय बैठकले सर्वसहमत अनुमोदन गरेको थियो। बैठकको निर्णयमा गौतमलाई उपाध्यक्ष बनाउनका लागि स्थायी समितिमा प्रस्ताव लैजाने भनिएको थियो। तर अघिल्लो पुस दोस्रो साता बसेको स्थायी समिति बैठक करिब 10 महिनासम्म बोलाइएको छैन। गौतमलाई उपाध्यक्ष बनाउने प्रस्तावसँगै तेस्रो वरीयतामा रहेका वरिष्ठ नेता माधव कुमार नेपालको मर्यादाक्रम एक तह तल झार्ने र त्यही झलनाथ खनालको वरीयता बढुवा गर्ने सचिवालयको निर्णय गरेको थियो। यी दुई निर्णयलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि साथ दिएपछि नेकपाको शीर्ष तहको समीकरण नै बदलिएको थियो। अध्यक्ष प्रचण्ड, नेपाल, खनाल र गौतम नजिकिँदै गएका बेला पछिल्लो निर्णयसँगै नेपाल एक्लिएका थिए। अध्यक्ष केपी शर्मा ओलीले धोका दिएको, पार्टीमा जिम्मेवार खुम्चिएकोमा असन्तुष्ट गौतमले उनकै प्रस्तावमा महत्त्वपूर्ण जिम्मेवारी पाएको महसुस गरेका थिए। पछिल्लो प्रस्तावसँगै दुई अध्यक्षबीचको महत्त्वपूर्ण जिम्मेवारीका साथ प्रभावशाली भूमिका उदाएको महसुस गरेका गौतम लामो समयसम्म प्रस्ताव कार्यान्वयन नभएपछि भने उनले नेतृत्वको अपेक्षा गरेको आशंका गर्न थालेको उनी निकट स्रोतले जनाएको छ। गौतमको उपाध्यक्ष सिफारिस विधानसम्म छैन। विधानको दफा 18 मा दुई अध्यक्ष, दुई वरिष्ठ नेता, एक प्रवक्ता र एक महासचिव मात्रै रहने व्यवस्था रहेकोमा बैठकले गौतमलाई उपाध्यक्ष बनाउन प्रस्ताव गरेको थियो। गौतमलाई 81 उपाध्यक्ष प्रस्ताव गरेपछि प्रवक्ता नारायण काजी श्रेष्ठले घुमाउरो तरिकाले असन्तुष्टि जनाएका थिए। गौतमलाई उपाध्यक्ष बनाउन नेकपाले विधान समेत परिमार्जन गर्ने भएको छ। अन्तरिम विधानमा उपाध्यक्षको व्यवस्था नभएकाले आवश्यकता अनुसार केन्द्रीय कमिटिले विधान हेरफेर गर्ने महासचिव विष्णु पौडेलले बताए। अहिलेको विधान महाधिवेशनले होइन, केन्द्रीय कमिटिले बनाएको हो। त्यसैले केन्द्रीय कमिटिले नै विधानमा हेरफेर गर्न सक्ने भएकाले उपाध्यक्षका सन्दर्भमा पनि विधानमा आवश्यक परिमार्जन गर्न सकिने पौडेलले बताए। नेकपाको सचिवालय 9 सदस्यीय छ। पछिल्लो पटक नेता गौतम नजिकिएपछि ओलीसँग सचिवालयमा महासचिव विष्णु पौडेल र नेता ईश्वर पोखरेल सहित 4 सदस्य हुनेछन्। पूर्व माओवादी समूहबाट अध्यक्ष प्रचण्ड बाहेक नारायण काजी श्रेष्ठ र रामबहादुर थापा बादल छन्। पूर्व एमाले समूहमा झलनाथ खनाल, अध्यक्ष ओली र प्रचण्ड कतैतिर खुलेका छैनन्। वरिष्ठ नेता माधव कुमार नेपाल पार्टी सञ्चालन सम्बन्धी कतिपय एजेन्डामा अध्यक्ष प्रचण्डसँग नजिक छन्। गौतम ओलीसँग नजिकिए नेकपाभित्र दुईवटा समूह प्रष्ट समीकरण नबन्दासम्म गुट अदल बदल भइरहने भएकाले कुन समूह बलियो छ भन्ने अङ्क गणितमा पनि फेरबदल भइरहनेछ। कमरेड वामदेव गौतमलाई अध्यक्ष बनाउने प्रस्ताव स्थायी समितिमा लैजाने सचिवालयको निर्णय छ। त्यसको निर्णयमा वामदेव कमरेडलाई सम्मान गरेर उचित भूमिकामा दिने प्रश्न र पार्टी एकतालाई अझ मजबुत बनाएर सक्रिय बनाउने प्रश्न जोडिएको छ। एकता महाधिवेशनसम्म जाँदा पार्टी एकताकै सहमति कार्यान्वयन गर्दै जाउँ भन्ने कि बीचमा अरू निर्णय पनि गर्दै जाउँ, त्यस बीचमा निर्णय गर्ने हो भने किस्ता किस्तामा गर्ने कि समग्रतामा गर्ने, यी प्रश्न गम्भीरपूर्वक सचिवालयमा उठेका छन्। हामी समग्रमा छलफल गरौँ भन्ने पक्षमा छौँ। वामदेव कमरेडलाई उपाध्यक्ष बनाउने कुरामा असहमति नहोला छैन पनि, तर यी दुई प्रश्नसँग त यो सन्दर्भ जोडियो नै, नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भने। दोहोरो नागरिकता विवादमा मुछिएका काङ्ग्रेस सांसद देवेन्द्र राज कणेल विरुद्ध भारतमा अपहरण मुद्दा पनि चलिरहेको छ। उनीमाथि उत्तर प्रदेश ठुटीबारीका उज्जवल सिंहको अपहरण गरेको आरोप छ। हिन्दुस्तान दैनिकका अनुसार 4 वर्षअघि उज्जवल नेपाल आएका बेला कणेलको योजनामा नवलपरासीबाट उनको अपहरण गरिएको थियो। कणेलसहित 5 जना विरुद्ध उज्जवलकी पत्नी सुनिता सिंहले भारतीय प्रहरीको महाराजगञ्ज तहसिलमा जाहेरी दिएकी थिइन्। अहिले त्यो मुद्दा इलाहाबाद हाइकोर्टमा विचाराधीन छ। जाहेरी अनुसार उज्जवललाई 30 अक्टोबर 2015 मा अपहरण गरिएको थियो। त्यति बेला अपहरण विरुद्ध ठुटीबारीमा स्थानीयले बृहत प्रदर्शन गरेका थिए। उनीहरूले ठुटीबारी बजार नै बन्द गराएर 10 गजा क्षेत्रमा पनि नाराबाजी गरेका थिए।
प्रतिनिधि सभाकी उपसभामुख सिम्बामाया तुम्बा हाम्फेले देवेन्द्र राज कणेलसँग दोहोरो नागरिकता रहेको बारे सांसदसँग औपचारिक जानकारी नभएको बताइन्। सञ्चार माध्यमले उठाएको प्रश्नबारे भने आफू जानकार रहेको उनको भनाइ छ। सरकारले अनुसन्धान गरे र औपचारिक जानकारी नगराएसम्म सांसदले कणेललाई कुनै कारवाही गर्न नसक्ने तुम्बा हाम्फेले बताइन्। प्रश्न उठेको छ, अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेर संसदलाई नै जे विवरण बुझाउँछ त्यसका आधारमा मात्र कारवाही अघि बढाउन सकिन्छ, उनले भनिन्। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले दोहोरो नागरिकता विवादमा मुछिएका आफ्ना सांसद देवेन्द्र राज कणेलको तथ्य प्रस्टाउने र अनुसन्धानलाई सघाउने बताएका छन्। सार्वजनिक रूपमा प्रश्न उठिसकेपछि तथ्य प्रष्ट पार्नु कणेलको कर्तव्य हुने उनको भनाइ छ। प्रश्न उठिसकेपछि तथ्य प्रस्टाउने र आवश्यक खोजिए अनुसन्धानलाई सघाउने उहाँ कणेलको कर्तव्य हो, त्यो उहाँले निभाउनुहुनेछ, प्रवक्ता शर्माले मंगलबार साँझ ट्विट गरेका छन्। आफ्नो हजुरआमाले राणाकालमा 10 गजा पारी खोलेको स्कुलको नेतृत्व मात्रै अहिले सांसद कणेलले लिएको शर्माको दावी छ। हजुरआमा राजाले राणाकालमा यता स्कुल खोल्न नपाएपछि 10 गजा पारी खोल्नुभयो राजाकुमारी स्कुल। पिता 2015 सालमा एमपी। तेस्रो पुस्तामा स्कुल देवेन्द्र राज कणेलको नेतृत्वमा आयो, सत्य यही हो। रह्यो नागरिकताको प्रश्न, निष्पक्ष अनुसन्धान नगरी किटानी नलेख्नु, फर्जी ठहरे जेल पठाउनु, जय नेपाल, शर्माको ट्विटमा उल्लेख।
नेपाली कांग्रेसका निलम्बित सांसद अफताब आलम प्रहरी हिरासतमा छन्। बम विस्फोटमा परी घाइते भएका व्यक्तिलाई इट्टाभट्टामा जलाएर हत्या गरेको जघन्य अपराधको आरोपमा आलम गत असोज 26 गते पक्राउ परेका थिए। उनलाई 12 वर्ष अघि नै प्रहरी हिरासतमा लिएर अनुसन्धान गर्नुपर्नेमा उनलाई उन्मुक्ति दिएको विभिन्न कागजातबाट देखिएको छ। अफताब आलमले 2064 चैत्र 27 गते संविधान सभाको चुनावका क्रममा बुथ कब्जा गर्ने उद्देश्यले भारतबाट गुण्डाहरू ल्याएर आफ्नै काका शेख इन्द्रिसको घरमा बम बनाउन लगाउँदै गर्दा भएको विस्फोटनमा घाइते भएका व्यक्तिलाई आफन्तको इट्टा भट्टामा लगेर जलाएको आरोप छ। आफ्नो छोरा पिन्टु भन्ने त्रिलोक प्रताप सिंहको हत्या गरेको भन्दै नारायण सिंह राजपुत र छोरा मोहम्मद ओसी अख्तरको हत्या गरेको भन्दै आमा रुक्साना खातुनले त्यतिबेलै अफताब आलम सहित 5 जना विरुद्ध किटानी जाहेरी दर्ता गराउन खोजेका थिए, तर तत्कालीन एएसपी लक्ष्मण नेउपानेले जाहेरी दर्ता नै गरेनन्। छानबिन अगाडि बढाउने आधारका रूपमा किटानी जाहेरीलाई लिन सकिने भए पनि एएसपी नेउपानेले जाहेरी दर्ता नै गरेनन्। शेख इन्द्रिसको घरमा बम विस्फोटन हुँदा घाइते भएका अवस्थामा मोहम्मद अफताब आलम, महताब आलम, शेख सराज र शेख मोबिन आलमले आफन्तको इट्टा भट्टामा लगेर जिउँदै जलाएको भनेर हुलाक मार्फत जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी पठाइएको थियो। हुलाक मार्फत जाहेरी आएपछि नेउपानेले देखाउनका लागि नाम मात्रको झारा टार्ने गरी अनुसन्धान गरेका थिए। गम्भीर अनुसन्धान गरेर घटना सम्बन्धी सबुत प्रमाण जुटाउनु पर्ने प्रहरीले प्रमाण लोप गर्नतिर लागेको पीडित पक्षको आरोप छ। प्रहरी नेतृत्वको संरक्षणमा योजनाबद्ध तरिकाले सबै प्रमाण लोप गर्ने प्रयास गरे पनि अनुसन्धानकै क्रममा पनि केही प्रमाण भेटिएका थिए। पीडितको सर्वोच्च अदालतमा रिट दर्ता गरेपछि प्रहरीले सर्वोच्च अदालतमा पठाएको जवाफमा नै प्रहरीले भनेको छ। घटना सम्बन्धी तदारुकताका साथ तहकिकात तथा अनुसन्धान गर्दा सबुत प्रमाण फेला नपरेको भए तापनि पीडितले देखाएको इट्टा भट्टाहरू तथा शेख इन्द्रिसको गोठ घरको माटो परीक्षणार्थ केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा पठाइएको थियो। बालुवा जस्तो पदार्थमा मानिस जलाएको देखिन्छ कि देखिँदैन भन्ने बारे विस्फोटक पदार्थ परीक्षण गर्ने सुविधा प्रयोगशालामा नरहेको जवाब पठाउँदै प्रयोगशालाले नमुनाहरू जिल्ला प्रहरी कार्यालय रौतहटमै फिर्ता पठाएको थियो। किटानी सहित जाहेरी परेको भए पनि पछि गएर शेख भदै नामका आरोपीलाई प्रहरीले पक्राउ समेत गरेको थियो। बाँकी 4 जना आरोपी फरार थियो। पछि ती फरार आरोपी आफै निवेदन साथ जिल्ला प्रहरी वकिलको कार्यालय जिल्ला सरकारी वकिलको कार्यालय रौतहटमा उपस्थित भएका थिए। सम्पूर्ण अनुसन्धान कार्य सम्पन्न गरी कर्तव्य ज्यान सम्बन्धी कसुर अपराध गरेको हुँदा सोही बमोजिमको सजाय माग दाबी लिएर तत्कालीन अनुसन्धान अधिकारीले जिल्ला सरकारी वकिलको कार्यालयमा मिसिल प्रस्तुत गरेका थिए। तर जिल्ला सरकारी वकिलको कार्यालयले सबुत प्रमाणको अभावमा मुद्दा नचलाउने निर्णय गरी आरोपीलाई अड्डा अदालतबाट खोजी भएका बखत दाखिला गर्ने गरी जिम्मा जमानीमा छाड्ने भनी पत्रादेश गरेका कारण पाँचौं जना आरोपीलाई प्रहरीले छाडेको थियो। त्यतिबेला प्रहरीको अनुसन्धानमा बम विस्फोटबाट पिन्टु र ओसी अख्तरलाई चोट लागेको देखेको भनेर सराजुल मिया र ओहिद मियाले कागज गरेका थिए। घटनास्थलबाट मृतक ओखी अख्तर मियाको स्वेटर, हाइनेक, कालो रङको जुत्ता जोडी र कालै रङको मोजा जोडी समेत प्रहरीले बरामद गरेको थियो। माटो र लुगा कपडा परीक्षणका लागि विविध विज्ञान प्रयोगशालामा पठाइएको थियो, तर त्यसको परीक्षण प्रतिवेदन हालसम्म आएको छैन। उनी उति बेला प्रहरीले गरेकै अनुसन्धानका क्रममा घटनास्थल रहेको गाईबस्तु बाँध्ने गोठ घरको पूर्वपट्टिको भित्ता समेतमा चर्केको बम पड्किएको भनिएको शेख इन्द्रिसको घरको छानामा नयाँ बाँसको भाटा लगाइएको तथा सो माथि नयाँ र पुरानो खपडाले घर छाएको भन्ने बेहोराको घटनास्थल प्रकृति मुचुल्का समेत प्रहरीले गरेको थियो। मृतक ओसी अख्तरको आमा रुक्साना खातुन अफ्ताब आलमको घरमा जाँदा तिम्रो छोरा मरिसक्यो, तिम्रो छोराको जुत्ता सम्म शेख मोबिनको जिम्मामा छ भनेर भनेको तथा त्यसपछि जुत्ता मोजा बुझेको विवरण जाहेरीमा उल्लेख थियो। पछि त्यो सामान प्रहरीलाई बुझाइएको थियो। घटनाका प्रत्यक्षदर्शी सराजुल मियाले गरेको कागजमा समेत बम विस्फोटन हुँदा दुई जनाको मृत्यु भएको र अन्य घाइते भएका मध्ये पिन्टुलाई दुवै हात र दायाँ तिघ्रामा घाउचोट लागेको भनेर बयान दिएका थिए। ओसी अख्तरलाई बायाँ खुट्टा र दाहिने हातमा चोट लागेको थियो भन्दै सराजुल मियाले प्रहरी समक्ष गरेको कागजमा भनिएको छ। बम विस्फोटन भएको बेला घटनास्थलदेखि 500 मिटर पूर्व रुख मुनि बसेका थिए। सोही दिन साँझ आफ्नो खेतमा जाँदा त्यहाँ प्रहरीको दुईवटा गाडीको बीचमा रहेको ट्र्याक्टरबाट बोराको पोको निकाली इट्टा भट्टामा हाल्दै गरेको देखेको भन्दै सराजुले त्यतिबेलै प्रहरीमा बयान कागज गरेका थिए। घटनाका अर्का प्रत्यक्षदर्शी ओहिद मियाले पनि बयान कागज गरेका थिए। 2064 चैत्र 27 गते बिहान 6 बजे आफ्नै गाउँको मस्जिदको चौतारामा बसिरहेको बेलामा महताब आलमले मोटरसाइकल चलाएको बीचमा ओसी अख्तर बसेको र पछाडि शेख सराज बसी आफू बसेको स्थान नजिकैबाट पश्चिमतर्फ लगेको भन्दै बयान गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोग, नेपाल बार एसोसिएसन र इन्सेक लगायतका संस्थाले स्थलगत अध्ययन र अनुसन्धान गरेर घटना भएको पुष्टि गर्दै एउटा निष्पक्ष उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग गरेका थिए। अनुसन्धानका लागि पर्याप्त आधार हुँदाहुँदै पनि जिल्ला सरकारी वकिलको कार्यालयले प्रमाण अभावमा मुद्दा नचलाउने भनेर गरेको निर्णयलाई पुनरावेदन सरकारी वकिलको कार्यालय हेटौडा र महान्यायाधिवक्ताको कार्यालयले सदर गरेको थियो। 2065 असार 30 गते तत्कालीन महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेले मुद्दा नचलाउने भनेर अन्तिम निर्णय गरेका थिए। व्यक्ति मारिएको भनेर किटानी सहितको जाहेरी प्रत्यक्षदर्शीको बयान कागज घटनास्थल मुचुल्का समेतले घटना भएको हुन सक्ने प्रशस्त आधार हुँदाहुँदै पनि मुद्दा नचलाउने निर्णय गर्नु नै शंकास्पद थियो। घटना सम्बन्धमा प्रमाण अभावमा मुद्दा नचलाउने भनेर रौतहटका तत्कालीन सरकारी वकिल ध्रुवराज गेवालीले निर्णय गरेका थिए। त्यही निर्णयपछि महान्यायाधिवक्ताले पनि सदर गरेका थिए, तर त्यो पनि निर्णय गर्दा के कस्ता।
टिप्पणी ज्ञवालीले उठाए भन्ने प्रष्ट हुने सक्कली फाइल भने जिल्ला सरकारी वकिलको कार्यालयमा भेटिँदैन। हामीले सबै फाइलहरू खोजिसक्यौं, त्यो निर्णय सम्बन्धी उठाएको टिप्पणी सहितको फाइल नै भेटेको छैन। जिल्ला सरकारी वकिलको कार्यालय रौतहटका सहायक जिल्ला न्यायाधिवक्ता रामप्रसाद पन्थीले भने, विगत 5 दिनदेखि सबै कर्मचारी लगायत फाइल खोज्न लगाएका छौं, तर पनि भेटिएको छैन। यसै वर्ष बाढी आउँदा कार्यालयमा धेरै माथिसम्म पानी पसेको र कतिपय फाइलहरू भिजेकाले पनि भेटाउन नसकिएको पन्थीले बताए। 2059 जेठ 16 गतेमा सर्वोच्च अदालतका न्यायाधीश द्वय सुशीला कार्की र डाक्टर भरत बहादुर कार्कीको संयुक्त इजलासबाट 2065 असार 30 गते महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नचलाउने गरिएको निर्णयलाई बदर गरेको थियो। सोही इजलासले मुद्दाको गम्भीर रूप अनुसन्धान गरी जो जे बुझ्नु पर्ने हो थप प्रमाण पुनः बुझी प्रचलित कानून बमोजिम कारबाही गर्ने गराउने आदेश गरे।
वार्ताको पटक पटक प्रयास गर्दा पनि नआएपछि सरकारले विद्रोही नेपाल कम्युनिस्ट पार्टीका नेता नेत्र विक्रम चन्द सहितका प्रभावशाली नेताहरूको खोजी तीव्र पारेको छ। विप्लव रहेको सम्भावित जिल्लाका विभिन्न स्थानहरूमा सरकारले प्रहरी परिचालन गरेको छ। सरकारले इन्टेलिजेन्सलाई पनि सक्रिय बनाएको छ। भूमिगत अवस्थामा रहेका विप्लवलाई वार्तामा आउन पटक पटकको प्रयास गर्दा पनि नआएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नियन्त्रणमा लिन कडा निर्देशन दिइसकेका छन्। ओलीले पटक पटक वार्ताको प्रयास गर्दा पनि नआएको भन्दै विप्लवप्रति कडा अभिव्यक्ति दिँदै आएका छन्। विप्लवप्रति कडा बन्दै गएको सरकारले पक्राउ अभियान तीव्र पारेको छ। यसै हप्ता मध्यराति विप्लव समूहको बैठक स्थलमा छापा मारेर 21 कार्यकर्ता पक्राउ गरे। चितवनबाट केन्द्रीय सदस्य गुणनीति लोहनी पक्राउ परे। विप्लवका केन्द्रीय नेताहरू धमाधम पक्राउ परिरहेका छन्। विप्लवलाई पक्राउ गर्ने प्रयास भइरहेको सरकारी पक्षको संकेत छ। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले विप्लवले पटक पटक वार्ताको नाममा झुक्काएको बताएका छन्। विप्लवले प्रतिबन्धित कामहरू अगाडि बढाइरहने हो भने पक्राउ पर्ने उनको भनाइ थियो। अर्यालले भने, व्यवस्था र संविधान विरुद्ध जुन बेलामा गतिविधि हुन्छ त्यही बेलामा पक्राउ पर्दछन्। प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले विप्लवलाई पक्राउ गर्न लागि सूचनाबारे सोधिएको प्रश्नमा भने, गलत गर्दा सभामुखले त जे मन लाग्यो त्यही गर्न पाउँदैनन् भने नेत्र विक्रम चन्दले कहाँ पाउँछन्? उनले सभामुख र सांसदहरूले पनि कानुनी कठघरामा उभिनु परेको भन्दै विप्लवलाई जे पाए त्यही गर्न छुट नभएको बताएका छन्। यसैगरी विप्लव नेतृत्वको नेकपाले सैन्य संरचना बनाउन लागेको सूचना आएपछि सरकार गम्भीर बनेको छ। विप्लव समूह सक्रिय रहेको जिल्लाहरूमा सुरक्षा समिति बैठक बसी आवश्यक कदम चाल्ने नीति निर्देशन भइसकेको छ। गृहमन्त्री बादल विप्लव समूहप्रति कडा बन्दै आएका छन्। उनको निर्देशन बमोजिम विप्लवका कार्यकर्ता धमाधम पक्राउ परिरहेका छन्। विप्लव समूहका केन्द्रीय नेताहरू धमाधम पक्राउ पर्न थालेपछि सरकारले कडा नीति लिएको संकेत मिलिसकेको छ। विप्लव र प्रकाण्डलाई पक्राउ गर्न सरकार सक्रिय भइसकेको सूचना प्राप्त भएको छ। यता विप्लवले भने सरकारले प्रतिबन्ध फुकुवा गरे वार्ताको सम्भावना रहेको अभिव्यक्ति दिँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन राम भट्टराईले सरकारको परराष्ट्र नीतिदेखि विद्रोही विप्लवप्रति सरकारको नीतिबारे सनसनीपूर्ण खुलासाहरू गरेका छन्। उनीसँग नेपाली बहसका लागि ऋषि धमलाले गरेको कुराकानीमा प्रधानमन्त्री असंलग्न राष्ट्रहरूको 18औं शिखर सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको प्रतिनिधित्व गर्दै जाँदै हुनुहुन्छ। हाम्रो देशको परराष्ट्र नीतिको कुरा गर्दा असंलग्नता राष्ट्रहरूको सिद्धान्तमा आधारित छ। परराष्ट्र नीतिको कुरा गर्दा संलग्न राष्ट्रहरूको सिद्धान्तमा संयुक्त राष्ट्रसंघको ओडापत्र र पञ्चशीलका सिद्धान्तहरूमा आधारित छ। असंलग्न राष्ट्रहरूको सिद्धान्तलाई हामीले जहिले पनि सिरोपर गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यहाँ कमसे कम कसैलाई भेट्ने भन्ने जानकारी मैले पाइसकेको छैन, तर त्यहाँ साइडलाइन मिटिङ हुन्छ। प्रधानमन्त्रीले प्रमुख फोरमलाई सम्बोधन गर्नुहुन्छ, त्यसपछि साइडलाइन मिटिङहरू हुन्छ।
नेपालको विकास र समृद्धिमा प्रधानमन्त्रीले विश्वको समर्थन पाउनुभएको छ भन्ने प्रश्नमा राजन भट्टराईले भने, नेपालको विकास र समृद्धिमा हामीले अन्तर्राष्ट्रिय सहयोग र समर्थन पाएका छौँ। उनीहरूको सद्भाव सहयोग प्राप्त गर्ने क्रममा हामी छौँ। लगानीका सम्भावना पनि बढ्दै गएका छन्। नयाँ नयाँ आयोजनाहरूको सम्झौताहरू पनि भएका छन्। हाम्रो विकास समृद्धिका लागि अहिले वातावरण अनुकूल छ। त्यसमा वर्तमान सरकार अगाडि बढिरहेको छ। सुरुङ मार्ग नेपालका लागि बढिसकेको छ। निकट भविष्यमै छहरे टोखा बेत्रावती स्याम्फ्रोबेसीको सुरुङ मार्गको काम पनि अगाडि बढ्नेछ। उता बुटवल सिद्धबाबा सुरुङ मार्गको काम अगाडि बढ्नेछ। बाटो विस्तार गर्ने क्रममा पनि जहाँ जहाँ आवश्यक छ त्यहाँ तुरुन्त गरिनेछ। अर्को पूर्व पश्चिम राजमार्गलाई 4 लाइन बनाउने कामको सुनिश्चितता लगभग टुङ्गिसकेको छ। कतिपय ठाउँमा टेन्डर पनि आह्वान भइसकेका छन्, बाँकी ठाउँमा पनि जारी छ। त्यसपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बाटो विस्तारको काम अगाडि बढ्नेछ। त्यसैगरी बुटोलदेखि पोखराको सिद्धार्थ राजमार्गको काम पनि हुँदैछ। त्यसैगरी कोहलपुर, सुर्खेत, काठमाडौँ, पोखराको बाटो पनि तुरुन्तै बन्ने प्रक्रिया जाँदैछ। यसरी घोषणापत्रमा भएको र अहिले घोषणा भएका कामहरू तीव्र रूपमा कार्यान्वयनतिर अगाडि जाँदैछन्, उनले भने। यस्ता आयोजनाहरू तोकिएको समयमा सक्ने गरी हामी लाग्नुपर्छ। अब ढिलासुस्ती गर्न कुनै छुट छैन, उनले भने। हिजो कतिपय कार्यशैलीको कारणले, काम गर्ने क्षमताको कारणले, निर्णय क्षमता कमजोरका कारण, कमिसनको चक्करका कारणले ढिलासुस्ती भएका थिए। अब ती कुनै पनि कुरामा छुट छैन। अहिलेको सरकारलाई जनताले दिएको म्यान्डेट भनेको विकास, समृद्धि र सुशासनका लागि हो। त्यसैले हामीले काम गरिरहेको देखाउनुपर्छ। त्यस्तो सम्भावना प्रबल देखिएको छ। त्यसका सङ्केतहरू धेरै सडक आयोजनाहरूमा रकम समेत छोटो समयमा सुनिश्चितता भएकाले देखाउँछ। यसका लागि अमेरिका, जापान, चीन, भारत जस्ता मुलुकमा हामीले सहयोग लिइसकेका छौँ। सडक सुरुङ मात्र होइन, जलविद्युतमा पनि सहयोग जुटेका छन्, उनले भने। त्यस्तो कुरामा भएको छ भने छानबिन हुनुपर्छ। मानवाधिकार आयोगले त कुमार पौडेललाई पक्राउ गरेर गोली प्रहार गरेको रिपोर्ट आएको छ नि भन्ने प्रश्नमा उनले भने, कानुनी राज्यको प्रत्याभूति दिने कुरामा कुनै कमी आउँदैन। त्यस्तो गल्ती भएको छ भने त्यसलाई सच्याउनुपर्छ। कुन सन्दर्भमा कसरी रिपोर्ट दिएको हो मैले हेर्न पाएको छैन। तर एउटा कुरा के प्रश्न छ भने कानुनभन्दा बाहिर कोही पनि छैन। कानुनी हिसाबले भएका त्रुटिहरूलाई सच्याएर जान सकिन्छ। भएको हो भने होइन भने कानुनको उल्लङ्घन गर्ने छुट कसैलाई हुँदैन, भट्टराईले भने। नेत्रविक्रम चन्दलाई गिरफ्तार गर्ने सूचना बाहिर आएको छ नि भन्ने प्रश्नमा भट्टराई भन्छन्, यत्रो आन्दोलन गरेर ल्याएको लोकतन्त्र संविधानको विरुद्धमा गएर विटण्डा मचाउने काम उहाँहरूले रोक्नु पर्यो नि। उहाँले पहिला त समाज भए त्रास र आतङ्क फैलाउने काम रोक्नु पर्यो। कानुनी सुशासनको प्रतिभूति दिने अगाडि बढेको समाजमा उहाँले जे मन लाग्यो त्यही गर्न पाउनुहुन्न। सभामुख त पाउँदैनन् भने नेत्रविक्रम चन्दले चाहिँ पाउँछन्? सभामुख सांसददेखि त कानुनी कटघरामा उभिनु परेको कानुनमा उहाँले जे पायो त्यही गर्न छुट हुन्छ? नयाँ युगमा प्रवेश गरिसकेको मुलुकलाई तहस नहस बनाउन लाग्ने छुट उहाँलाई दिएको छ। उहाँले चाहनुहुन्छ भने आफ्ना कुरा जनतालाई बताएर प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ नि। त्यसै शान्तिपूर्ण ढङ्गबाट जनताको मन जितेर जान कसैले रोकेको छ उहाँलाई? आजको 21औं शताब्दीमा कहीँ टिकेको बन्दुकको शासन, उनले भने। सङ्क्रमणकालीन प्रक्रियालाई निष्कर्षमा पुर्याउने केही ढिलासुस्ती भएको छ। राजनीतिक प्रक्रियाको मुद्दालाई थियो भने राज्यले छुट्टै पहल लिइहाल्थ्यो। त्यसका केही राजनीतिक संवेदनशीलता पक्षहरू छन्। सङ्क्रमणकालीन न्यायलाई टुङ्गाउन तपाईँहरू किन लाग्नुहुन्न भन्ने प्रश्नमा उनले भने, त्यति राजनीतिक संवेदनशीलताको पक्षले गर्दा राजनीतिक सहमतिको कोसिस भइरहेको हो। यसले शान्ति प्रक्रियामा केही ढिलाइ भएको देखिन्छ। मैले बुझेअनुसार उहाँहरू अत्यन्तै सिरियस देखिनु भएको छ। यसलाई यसरी राख्नु हुँदैन भन्नेमा हुनुहुन्छ, उनले भने। द्वन्द्वकालीन घटनामा पीडितहरूले न्याय दिनु पर्दैन भन्ने प्रश्नमा उनको बुझाइ छ, राज्यले न्याय सबैलाई दिनुपर्छ। त्यसमा पीडित पक्षहरूको विषय सबैभन्दा संवेदनशील हुन्छ। त्यसका लागि सरकारले पीडितहरूको लागि सम्बोधन गर्नुपर्छ। कतिपय अन्तिम अवस्थामा भएका कुराहरू त्यहाँ इन्क्लुड नभएका हुन सक्छन्। उहाँले 3 वर्षका लागि 56 अर्ब रुपियाँ सहयोग गर्ने भनेर घोषणा गरिसक्नु भएको थियो। हाम्रो आउँछ, त्यसका हामीले नेपाल र नेपालीको लागि सही सदुपयोग गर्न सक्नुपर्छ। 56 अर्ब दिने भनेर चीनले घोषणा गर्यो, तर त्यो संयुक्त विज्ञप्तिमा देखिएन नि भन्ने प्रश्नको जवाफ उनले दिएका थिए।
नेपाली कांग्रेसका निलम्बित सांसद अफताब आलम प्रहरी हिरासतमा छन्। बम विस्फोटमा परी घाइते भएका व्यक्तिलाई इट्टा भट्टामा जलाएर हत्या गरेको जघन्य अपराधको आरोपमा आलम गत असोज 26 गते पक्राउ परेका थिए। उनलाई 12 वर्ष अघि नै प्रहरी हिरासतमा लिएर अनुसन्धान गर्नुपर्नेमा उनलाई उन्मुक्ति दिएको विभिन्न कागजातबाट देखिएको छ। अफताब आलमले 2064 चैत्र 27 गते संविधान सभाको चुनावका क्रममा बुथ कब्जा गर्ने उद्देश्यले भारतबाट गुण्डाहरू ल्याएर आफ्नै काका शेख इन्द्रिसको घरमा बम बनाउन लगाउँदै गर्दा भएको विस्फोटमा घाइते भएका व्यक्तिलाई आफन्तको इट्टा भट्टामा लगेर जलाएको आरोप छ। आफ्नो छोरा पिन्टु भन्ने त्रिलोक प्रताप सिंहको हत्या गरेको भन्दै नारायण सिंह राजपुत र छोरा मोहम्मद ओसी अख्तरको हत्या गरेको भन्दै आमा रुक्सना खातुनले त्यतिबेलै अफताब आलम सहित 5 जना विरुद्ध किटानी जाहेरी दर्ता गराउन खोजेका थिए, तर तत्कालीन एएसपी लक्ष्मण नेउपानेले जाहेरी दर्ता नै गरेनन्। छानबिन अगाडि बढाउने आधारका रूपमा किटानी जाहेरीलाई लिन सकिने भए पनि एएसपी नेउपानेले जाहेरी दर्ता नै गरेनन्। शेख इन्द्रिसको घरमा बम विस्फोटन हुँदा घाइते भएका अवस्थामा मोहम्मद अफताब आलम, महताब आलम, शेख सराज र शेख मोबिन आलमले आफन्तको इट्टा भट्टामा लगेर जिउँदै जलाएको भनेर हुलाक मार्फत जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी पठाइएको थियो। हुलाक मार्फत जाहेरी आएपछि नेउपानेले देखाउनका लागि नाम मात्रको झारा टार्ने गरी अनुसन्धान गरेका थिए। गम्भीर अनुसन्धान गरेर घटना सम्बन्धी सबुत प्रमाण जुटाउनु पर्ने प्रहरीले प्रमाण लोप गर्नतिर लागेको पीडित पक्षको आरोप छ। प्रहरी नेतृत्वको संरक्षणमा योजनाबद्ध तरिकाले सबै प्रमाण लोप गर्ने प्रयास गरे पनि अनुसन्धानकै क्रममा पनि केही प्रमाण भेटिएका थिए। पीडितको सर्वोच्च अदालतमा रिट दर्ता गरेपछि प्रहरीले सर्वोच्च अदालतमा पठाएको जवाफमा नै प्रहरीले भनेको छ। घटना सम्बन्धी तदारुकताका साथ तहकिकात तथा अनुसन्धान गर्दा सबुत प्रमाण फेला नपरेको भए तापनि पीडितले देखाएको इट्टा भट्टाहरू तथा शेख इन्द्रिसको गोठ घरको माटो परीक्षणार्थ केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा पठाइएको थियो। बालुवा जस्तो पदार्थमा मानिस जलाएको देखिन्छ कि देखिँदैन भन्ने बारे विस्फोटक पदार्थ परीक्षण गर्ने सुविधा प्रयोगशालामा नरहेको जवाब पठाउँदै प्रयोगशालाले नमुनाहरू जिल्ला प्रहरी कार्यालय रौतहटमै फिर्ता पठाएको थियो। किटानी सहित जाहेरी परेको भए पनि पछि गएर शेख भदै नामका आरोपीलाई प्रहरीले पक्राउ समेत गरेको थियो। बाँकी 4 जना आरोपी फरार थियो। पछि ती फरार आरोपी आफै निवेदन साथ जिल्ला सरकारी वकिलको कार्यालय रौतहटमा उपस्थित भएका थिए। सम्पूर्ण अनुसन्धान कार्य सम्पन्न गरी कर्तव्य ज्यान सम्बन्धी कसुर अपराध गरेको हुँदा सोही बमोजिमको सजाय माग दाबी लिएर तत्कालीन अनुसन्धान अधिकारीले जिल्ला सरकारी वकिलको कार्यालयमा मिसिल प्रस्तुत गरेका थिए। तर जिल्ला सरकारी वकिलको कार्यालयले सबुत प्रमाणको अभावमा मुद्दा नचलाउने निर्णय गरी आरोपीलाई अड्डा अदालतबाट खोजी भएका बखत दाखिला गर्ने गरी जिम्मा जमानीमा छाड्ने भनी पत्रादेश गरेका कारण पाँचौं जना आरोपीलाई प्रहरीले छाडेको थियो। त्यतिबेला प्रहरीको अनुसन्धानमा बम विस्फोटबाट पिन्टु र ओसी अख्तरलाई चोट लागेको देखेको भनेर सराजुल मिया र ओहिद मियाले कागज गरेका थिए। घटनास्थलबाट मृतक ओखी अख्तर मियाको स्वेटर, हाइनेक, कालो रङको जुत्ता जोडी र कालै रङको मोजा जोडी समेत प्रहरीले बरामद गरेको थियो। माटो र लुगा कपडा परीक्षणका लागि विविध विज्ञान प्रयोगशालामा पठाइएको थियो, तर त्यसको परीक्षण प्रतिवेदन हालसम्म आएको छैन। उनी उति बेला प्रहरीले गरेकै अनुसन्धानका क्रममा घटनास्थल रहेको गाईबस्तु बाँध्ने गोठ घरको पूर्वपट्टिको भित्ता समेतमा चर्केको बम पड्किएको भनिएको शेख इन्द्रिसको घरको छानामा नयाँ बाँसको भाटा लगाइएको तथा सो माथि नयाँ र पुरानो खपडाले घर छाएको भन्ने बेहोराको घटनास्थल प्रकृति मुचुल्का समेत प्रहरीले गरेको थियो। मृतक ओसी अख्तरको आमा रुक्साना खातुन अफ्ताब आलमको घरमा जाँदा तिम्रो छोरा मरिसक्यो, तिम्रो छोराको जुत्ता सम्म शेख मोबिनको जिम्मामा छ भनेर भनेको तथा त्यसपछि जुत्ता मोजा बुझेको विवरण जाहेरीमा उल्लेख थियो। पछि त्यो सामान प्रहरीलाई बुझाइएको थियो। घटनाका प्रत्यक्षदर्शी सराजुल मियाले गरेको कागजमा समेत बम विस्फोटन हुँदा दुई जनाको मृत्यु भएको र अन्य घाइते भएका मध्ये पिन्टुलाई दुवै हात र दायाँ तिघ्रामा घाउचोट लागेको भनेर बयान दिएका थिए। ओसी अख्तरलाई बायाँ खुट्टा र दाहिने हातमा चोट लागेको थियो भन्दै सराजुल मियाले प्रहरी समक्ष गरेको कागजमा भनिएको छ। बम विस्फोटन भएको बेला घटनास्थलदेखि 500 मिटर पूर्व रुख मुनि बसेका थिए। सोही दिन साँझ आफ्नो खेतमा जाँदा त्यहाँ प्रहरीको दुईवटा गाडीको बीचमा रहेको ट्र्याक्टरबाट बोराको पोको निकाली इट्टा भट्टामा हाल्दै गरेको देखेको भन्दै सराजुले त्यतिबेलै प्रहरीमा बयान कागज गरेका थिए। घटनाका अर्का प्रत्यक्षदर्शी ओहिद मियाले पनि बयान कागज गरेका थिए। 2064 चैत्र 27 गते बिहान 6 बजे आफ्नै गाउँको मस्जिदको चौतारामा बसिरहेको बेलामा महताब आलमले मोटरसाइकल चलाएको बीचमा ओसी अख्तर बसेको र पछाडि शेख सराज बसी आफू बसेको स्थान नजिकैबाट पश्चिमतर्फ लगेको भन्दै बयान गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोग, नेपाल बार एसोसिएसन र इन्सेक लगायतका संस्थाले स्थलगत अध्ययन र अनुसन्धान गरेर घटना भएको पुष्टि गर्दै एउटा निष्पक्ष उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग गरेका थिए। अनुसन्धानका लागि पर्याप्त आधार हुँदाहुँदै पनि जिल्ला सरकारी वकिलको कार्यालयले प्रमाण अभावमा मुद्दा नचलाउने भनेर गरेको निर्णयलाई पुनरावेदन सरकारी वकिलको कार्यालय हेटौडा र महान्यायाधिवक्ताको कार्यालयले सदर गरेको थियो। 2065 असार 30 गते तत्कालीन महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेले मुद्दा नचलाउने भनेर अन्तिम निर्णय गरेका थिए। व्यक्ति मारिएको भनेर किटानी सहितको जाहेरी प्रत्यक्षदर्शीको बयान कागज घटनास्थल मुचुल्का समेतले घटना भएको हुन सक्ने प्रशस्त आधार हुँदाहुँदै पनि मुद्दा नचलाउने निर्णय गर्नु नै शंकास्पद थियो। घटना सम्बन्धमा प्रमाण अभावमा मुद्दा नचलाउने भनेर रौतहटका तत्कालीन सरकारी वकिल ध्रुवराज गेवालीले निर्णय गरेका थिए। त्यही निर्णयपछि महान्यायाधिवक्ताले पनि सदर गरेका थिए। तर त्यो पनि निर्णय गर्दा के कस्ता टिप्पणी गेवालीले उठाए भन्ने प्रष्ट हुने सक्कली फाइल भने जिल्ला सरकारी वकिलको कार्यालयमा भेटिँदैन। हामीले सबै फाइलहरू खोजिसक्यौँ, त्यो निर्णय सम्बन्धी उठाएको टिप्पणी सहितको फाइल नै भेटेको छैन। जिल्ला सरकारी वकिलको कार्यालय रौतहटका सहायक जिल्ला न्यायाधिवक्ता रामप्रसाद पन्थीले भने विगत 5 दिनदेखि सबै कर्मचारी लगायत फाइल खोज्न लगाएका छौँ, तर पनि भेटिएको छैन। यसै वर्ष बाढी आउँदा कार्यालयमा धेरै माथिसम्म पानी पसेको र कतिपय फाइलहरू भिजेकाले पनि भेटाउन नसकिएको पन्थीले बताए। 2059 जेठ 16 गतेमा सर्वोच्च अदालतका न्यायाधीश द्वय सुशीला कार्की र डाक्टर भरत बहादुर कार्कीको संयुक्त इजलासबाट 2065 असार 30 गते महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नचलाउने गरिएको निर्णयलाई बदर गरेको थियो। सोही इजलासले मुद्दाको गम्भीर रूप अनुसन्धान गरी जो जे बुझ्नु पर्ने हो थप प्रमाण पुनः बुझी प्रचलित कानुन बमोजिम कारबाही गर्ने गराउने आदेश गरेको थियो।
पछिल्लो चरणमा दाङबाट प्रतिबन्धित विप्लव नेकपाका 21 जना नेता तथा कार्यकर्ता गिरफ्तार भएपछि सो पार्टीले सरकारसित सशर्त वार्ताको लागि विज्ञप्ति सार्वजनिक गरेको छ। सरकारले वार्ता र दमनको दोहोरो मापदण्ड अपनाए जाई लागेपछि प्रतिबन्धित विप्लव नेकपाले सरकारसँग वार्ताको वातावरण निर्माणका लागि आफ्नो आधिकारिक धारणा राखेको यो दोस्रो पटक हो। यसअघि पनि वार्ताका लागि वातावरण निर्माण गर्न सरकारसँग माग गरेको थियो।
अघिल्लो पटकको वार्ताका प्रसङ्गमा उठाइएका माग झैँ यसपटकको वार्तामा पनि विप्लव नेकपाले वातावरण निर्माणकै विषयलाई वार्ताको बटम लाइनका रूपमा उठाएको छ। यसमा आफ्ना हालसम्म गिरफ्तार भएका नेता तथा कार्यकर्ताको सकुशल रिहाईको माग प्राथमिकतामा राखिएको छ। यससँगै वार्ताका लागि आधिकारिक पत्रको अपेक्षा गरिएको पनि देखिएको छ। जारी विज्ञप्तिमा यी सबैको शीर्षक रूपमा प्रतिबन्ध हटाउने कुरा राखेको पाइएको छ, तर सरकारले यसका बारेमा अझैसम्म मुख खोलेको छैन। सार्वजनिक गरिएको विज्ञप्तिलाई सर्वसाधारण, पत्रकार, बुद्धिजीवी, व्यापारी तथा मानव अधिकारवादीले सकारात्मक रूपमा लिएका छन्। यही अवसरलाई शान्ति र विकासको बाटोमा प्रतिबन्धित नेकपालाई ल्याउन सरकारले भुल्न नहुने कुरा पनि सुझाएका छन्। विप्लव नेकपाको वार्ताको विज्ञप्ति आफैमा अनुरोध र धम्कीको जस्तो भाषामा आएको भए तापनि यसलाई अनुरोधका रूपमा लिएर सकारात्मक पहलको थलानी गरिनु देश र जनताको हितमा देखिन्छ। अहिले सरकारले विप्लव नेकपामाथि प्रतिबन्ध लगाई कारबाहीका लागि सशस्त्र फौज पनि परिचालन गरिरहेको अवस्थामा सरकार र विप्लव नेकपाका बीच रहेको सम्बन्ध दुश्मनीपूर्ण नै रहेको हुन सक्छ। यस्तो अवस्थामा शालीन, कर्णप्रिय र मधुर वाणी दुवैतर्फबाट आशा गरिनु मूर्खता मात्र हुन जान्छ। लडाईँको झोकमा बोलिने दुवै पक्षका भाषा कासन जस्ता नै हुन्छन्, तर सरकारका लागि विप्लव नेकपाका तत्कालीन सर्लाही इन्चार्ज कुमार पौडेलको हत्या प्रकरण पनि कम अप्ठ्यारो बनेर उठिरहेको छैन। राष्ट्रिय मानवाधिकार आयोगले पनि यसलाई निकै गम्भीर रूपमा उठाएको छ। सर्वसाधारणका लागि पनि सरकारले गरेको यो कर्म अपच कार्य भएको देखिन्छ। यस्ता अवस्थामा दुवै पक्षले दम्भ, अहङ्कार र शक्तिको प्रदर्शन गर्ने आशय रक्तिभर व्यक्त नगरी शान्तिपूर्ण प्रक्रिया थलानीका लागि वातावरण निर्माणसहित औपचारिक वार्ताको थलानी गर्नु, आफ्ना बटम लाइन शीघ्र निर्धारित गर्नु जरुरी छ। विप्लव समूहले पनि पहिले कार्यकर्ता छोडाउनु वार्ताको नाटक गर्ने, तर यदि कार्यकर्ता छोडिएको अवस्थामा वार्ता नै नगरे शक्ति सञ्चय गर्ने कार्य गरे भने त्यो उसकै लागि प्रत्युत्पादक हुने निश्चित छ। त्यसैले उसले पनि इमान्दारी बन्न जरुरी छ। आन्तरिक रूपमा कसैले कसलाई देखाइदिने भन्ने पूर्वाग्रहको काम गर्न सक्छन्, तर बाहिरबाट हेर्दा एउटा कम्युनिस्ट पार्टीको सरकारले अर्को कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध घोषणा गर्ने र कम्युनिस्ट पार्टीको सरकार विरुद्ध अर्को कम्युनिस्ट पार्टी वर्ग सङ्घर्ष लड्ने भन्ने कुरा आफैमा अमिल्दो पनि हो। अर्को कुरा, हिजोका दिनमा गणतन्त्र ल्याउने एकै ठाउँमा आएर लडेका पार्टी वा शक्ति गणतन्त्र संस्थागत गर्नेतिर नलागेर एक आपसमा भिडन्तमा उत्रिने हो भने 2015 सालमा फुटेका बीपी र मातृकाको कारण सिर्जित राजनीतिक वातावरणमा निरङ्कुश पञ्चायत बीजारोपण हुन पुगेको कुरामा नजरअन्दाज गर्न पुगिन्छ। बीपी र मातृका दुवैले सत्ता व्यवस्थामै गुमाए। अर्कोतिर काङ्ग्रेसको दुई तिहाई सरकार अस्तव्यस्त हुन गयो। तत्कालीन र अहिलेको करिब 60 वर्षको अन्तरालमा आएर पनि उही र उस्तै राजनीतिक अवस्था सिर्जना हुनु खोज्नु र सम्बन्धित पक्षले यसमा ध्यान नदिनु आफैमा विडम्बना हुन जानेछ। अहिले विदेशी शक्ति केन्द्रको चलखेल पनि कम छैन। तसर्थ वार्ताका लागि ओली सरकारले समय छँदै अभिभावकत्व लिनु बुद्धिमानी हुनेछ भन्ने विप्लव समूहले पनि सरकारलाई आश्वस्त पार्ने गरी इमान्दारी देखाउन सक्नुपर्छ। नेत्रविक्रम चन्द विप्लव समूहका नेता कुमार पौडेल मारिएको विषयमा गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले आरोपित जोगाउने गरी संसदीय समितिलाई गलत ब्रिफिङ गरेको पाइएको छ। चन्द समूहका सर्लाही इन्चार्ज पौडेल गत असार 5 गते मारिएको घटनाका सम्बन्धमा असार 9 गते डाकिएको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री थापा र आइजिपी खनालले मुठभेड इन्काउन्टर भएको दावी गरेका थिए। थापा र खनालको दावीलाई राष्ट्रिय मानवाधिकार आयोगको अनुसन्धानले गलत भनेको छ। आयोगले पौडेलको हत्यामा संलग्न र गोली हान्न आदेश दिनेमाथि फौजदारी कसुरमा कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगको निर्देशनसँगै पौडेल हत्या दबाब परेको छ। आयोगले इन्काउन्टरका नाममा हत्या गर्ने इन्सपेक्टर केडी शाह र हवलदार द्वय विनोद शाह र सत्यनारायण मिश्रलाई तत्काल निलम्बन गरी फौजदारी अपराध कसुरमा कारबाही गर्न निर्देशन दिएको हो। उनीहरू आइजिपी खनाल मातहतको विशेष ब्युरोमा दरबन्दी काज गरेर खटिएका घुमुवा प्रहरी थिए। कसुर पुष्टि भए फौजदारी अपराध संहिता ऐन 2074 अनुसार तिनैजनामाथि जन्मकैदको सजाय हुन सक्छ। गृह सचिव प्रेमकुमार राईले आयोगको सिफारिस मन्त्रालयमा आएपछि कारबाही लगायतका विषयमा ठोस निर्णय लिने बताए। कोमाथि कस्तो किसिमको कारबाही वा अनुसन्धान गर्ने भन्ने विषय आयोगको निर्देशन अध्ययन गरेर मात्रै थाहा हुने उनको भनाइ छ। हामीले आयोगको प्रतिवेदन औपचारिक रूपमा पाइसकेका छैनौँ, सचिव राईले भने।
प्रतिवेदन हेरेपछि निर्णय लिन्छौँ। मानवाधिकार संरक्षण तथा त्यसको पालना, विधि र कानुन अनुसार अपराध अनुसन्धान तथा शान्ति सुरक्षा व्यवस्थापनमा सरकार प्रतिबद्ध रहेको उनले सुनाए। मानव अधिकार आयोगका सचिव एवं प्रवक्ता वेद भट्टराईले आयोगले निर्देशन तथा सिफारिस कार्यान्वयनका लागि मंगलबार प्रधानमन्त्री कार्यालयमा पत्राचार गरिसकेको बताए। आयोगले अनुसन्धानबाट पौडेल मुठभेडमा नभई प्रहरीले नियन्त्रणमा लिएर मारेको पुष्टि भइसकेको छ। उनले भने, प्रहरीले प्रधान कार्यालयबाट खटिएका टोलीले पौडेलको हत्या गरेको छ। हत्या गर्ने र हत्या गर्न आदेश दिने दुवै पक्षमाथि अनुसन्धान गरेर कारबाही गर्न प्रधानमन्त्री कार्यालयलाई निर्देशन दिएका छौँ। 4 महिना अघि सत्तारूढ दलकै सांसद जनार्दन शर्मा, रेखा शर्मा, यशोदा सुवेदी गुरुङ, काङ्ग्रेस सांसद मीना पाण्डे, समाजवादी पार्टी नेपालका रामसाय प्रसाद यादव लगायतले पौडेलको मृत्युमा गृहमन्त्री र आइजिपीसँग जवाफ मागेका थिए। संसदीय समितिमा गृहमन्त्री थापाले भनेका थिए, अनटेस्ट मोटरसाइकलमा लोडेड पिस्टोलसहित आएका 4 जनाले फायर गरेपछि आत्मरक्षाका लागि जवाफी फायर गर्दा एकजनाको मृत्यु भएको हो। लगत्तै बोलेका आइजिपीले खनालले पौडेल आपराधिक पृष्ठभूमिका व्यक्ति रहेको उल्लेख गर्दै बाँकी विषय आफै बुझ्न सांसदलाई आग्रह गरेका थिए। पूर्व गृहमन्त्री तथा नेकपाका सांसद शर्माले गृहमन्त्री थापा र आइजिपी खनालतर्फ लक्षित गर्दै भनेका थिए, सर्लाहीमा मुठभेडमा नाममा पौडेलको हत्या भएको छ, यसमा संलग्नमाथि अनुसन्धान गरी तत्काल कारवाही होस्। नेकपा सांसद सुवेदी र रेखा शर्माले सोधेका थिए, झोलामा बोकेको पिस्तोलबाट दोहोरो फायरिङ र मुठभेड हुन्छ? काङ्ग्रेस सांसद मीना पाण्डेले प्रहरीले नै पेशेवर अपराधीलाई पैसा दिएर पौडेलमाथि गोली हान्न लगाएको त होइन भनेकी थिइन्। पौडेललाई यातना दिएर मारिएको दावी गर्दै सत्य तथ्य छानबिन गर्न उनले माग गरेकी थिइन्। सांसदहरूकै दावीलाई बल पुग्ने गरी आयोगले पौडेललाई नियन्त्रणमा लिएर मारिएको प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदनमा प्रहरी प्रधान कार्यालय नक्सालको प्रत्यक्ष निर्देशनमा खटिएका 2 नम्बर प्रदेश प्रहरी कार्यालयको समन्वयमा समेत परिचालित भएका प्रहरीले कुमार पौडेललाई नियन्त्रणमा लिएर अनावश्यक रूपमा बल प्रयोग गरी 9 गोली हानी मारेको पाइयो भनिएको छ। नेपाल प्रहरीका एक पूर्व आइजीले चन्द समूहप्रति सरकारको आधिकारिक धारणा स्पष्ट भएपछि मात्रै पौडेल हत्या वा इन्काउन्टरमा बोल्न सकिने प्रतिक्रिया दिए। विशेष ब्युरोमा रहेर काम गरिरहेका ती पूर्व एआइजीले भने, नेत्रविक्रम चन्द र उनले नेतृत्व गरेको समूहका नेता कार्यकर्ताप्रति प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रिय सुरक्षा परिषद, केन्द्रीय सुरक्षा समिति लगायतका राज्यका महत्त्वपूर्ण पदाधिकारी र निकायको आधिकारिक धारणा स्पष्ट भएपछि पौडेल मृत्यु प्रकरणमा कारबाहीको भागीदार को हुन् भन्ने स्पष्ट हुन्छ। सरकारले 2075 फागुन 28 देखि चन्द समूहको गतिविधिमा प्रतिबन्ध लगाएको छ। मानव अधिकार आयोगले चन्द समूहका नेता पौडेललाई नियन्त्रणमा लिएर प्रहरीले मारेको निष्कर्षसहित प्रतिवेदन तयार गरेपछि गृह मन्त्रालयबाट गठित छानबिन समितिको प्रतिवेदन अनुसन्धान दायरामा परेको छ। गृहले उपसचिव दीपक नेपालको अध्यक्षतामा 4 सदस्यीय छानबिन समिति गठन गरेको थियो। गृहमन्त्री थापा र आइजिपी खनालबाट संसदीय समितिमा व्यक्त बोलीसँगै मिल्ने गरी समितिले प्रतिवेदन तयार पारेको थियो। समितिले दशैं अघि गृहमन्त्री थापालाई प्रतिवेदन बुझाएको थियो। मेरो जिउडाल मिलेको छ र म अनुहारको राम्री पनि देखिन्छु। वेदनाले भरिएको आवाजले हल गुन्जियो, तर मनभित्रको पीडा अर्कै छ, त्यो देख्ने कोही छैन। हल मानव अधिकारकर्मी, पत्रकार, नागरिक समाजका अगुवा र सशस्त्र द्वन्द्वका पीडितले भरिभराउ थियो। दाङको घोराईमा सोमबार दिउँसो द्वन्द्व पीडित साझा चौतरीले आयोजना गरेको भेलामा आफ्नो पीडा सुनाउँदै थिइन् सशस्त्र द्वन्द्वकालमा यौन हिंसामा परेकी एक युवती। गोपनीयता भङ्ग नहोस् भनेर उनी हलमा देखा परेकी थिएनन्, तर न त उनको पहिचान नै खुलाइएको थियो, आवाज भने सिधा हलमा सुनिने व्यवस्था मिलाइएको थियो। जसै उनी बोल्दै गइन्, हलमा सन्नाटा छाउँदै गयो, सुन्नेहरूका आँखा रसाउँदै गए। उनी भनिरहेकी थिइन्, म कोठामा बसेर बोल्नुपर्ने कारण छ। म न आकाशमा उड्न सक्छु न धरतीमा हिँड्न। म जस्ता अरू पनि धेरै दिदीबहिनीको इज्जत लुटिएको छ, तर उनीहरू खुल्न र भन्न सकिरहेका छैनन्। म भने बोल्छु, किनभने मान्छेहरूले जानुन् के भएको थियो नेपालमा महिलामाथि। बर्दियामा जन्मी हुर्केकी यी युवती 18 वर्षकी छँदा 2057 सालमा तत्कालीन विद्रोही माओवादीमा लागेकी थिइन्। घरमा माओवादीलाई खुवाएको र सुताएको न्युमा सेनाले उनलाई बाबुलाई पक्राउ गरेको थियो। राति राति खान तलासी गर्न आएर हैरान पारेपछि पक्राउ पर्ने डरले उनी पनि माओवादीमा लागिन्। नाचगान गर्दै जनताको शासन ल्याउनुपर्छ भन्ने सन्देश दिँदै गीत गाउँदै उनी सांस्कृतिक टोलीका साथ गाउँ गाउँ हिँडिन्। त्यही क्रममा 2058 मङ्सिरको एक रात सुतेकै ठाउँबाट पक्राउ पर्न पुगिन्। अरू साथीहरू भाग्न भ्याए, हामी चार दिदीबहिनी फुत्किन पाएनौँ, उनले सुनाइन्।
सेनाहरूकै लछार्दै हामीलाई घरबाट निकाले। नाच्दा लगाएको गुन्यु चोलीमाथि बेरेको पटुकी च्यातेर हाम्रा आँखामा पट्टी बाँधे र पाता फर्काए। त्यसपछि जे भयो त्यो सुन्दा हल पुरै स्तब्ध भयो। ती सैनिकले हामीलाई पिट्दै र लछार पछार पार्दै घरभन्दा पर जङ्गलको छेउमा खेतमा लगेर निवस्त्र बनाए। अरू बहिनीहरू मभन्दा साना थिए। उनले रुँदै कारुणिक बयान गरिन्। नाङ्गै बनाएर ममाथि दुईटा कुकुर छाडिदिए अनि मेरो इज्जत कुकुरबाट लुट्न लगाए। कल्पना समेत नभएको यातना आइलाग्दा आफू मरेतुल्य हुनु परेको उनले सुनाइन्। अचेल म बाटोमा कुकुर देख्दा बौलाए जस्तो हुन्छु, डरले काम्छु, उनले भने। उनले सैनिकहरूबाट आफूमाथि अरू पनि धेरै पाशविक व्यवहार भएको सुनाइन्। त्यसको वर्णन जति गरे पनि सकिँदैन, उनले भनिन्। कुकुरबाट इज्जत लुटिएपछि ती सैनिकले हामीलाई चिसा पानी ब्यारेकमा लगे। 2 दिनसम्म पानी पनि दिएनन्। कुटपिट र बलात्कारका कारण कपडामै दिशा चुइएको थियो। हिरासतमा उनीहरूले आफ्नै हालतले दिशा सोहोर्न लगाए। पछि धुनै नदी त्यही हातले भात खान लगाए। ब्यारेकमा रजस्वला भएपछि आफ्नो झोलामा भएको कपडाको टालो माग्दा बन्दुकको नाल पुस्दा तैँले तेल लगाएको कालो र मैलो कपडाले गुप्तामा छोप्न लगाएको पनि उनले सुनाए। केही दिनपछि पनि उनीहरूले ममाथि नराम्रो व्यवहार गरे। उनले भनिन्, आज म बाँचेर पनि जिउँदो लास चाहिँ भएको छु। मान्छे भएर पाउनुपर्ने मेरो सारा सम्मान हरण भएका छन्। त्यसको 5 वर्षपछि मात्रै आफूले केही उपचार गर्न पाएको उनले बताइन्। मेरो पाठेघर च्यातिएको छ, डाक्टरले बच्चा नपाउनु नै जाति हुन्छ भनेका थिए, उनले सुनाइन्। तर हामी श्रीमान श्रीमतीले जति दुःख सहनु परे पनि बच्चा पाउने निर्णय गर्यौँ। मेरो छोराको आँखामा जन्मिँदै मासुको डल्लो पलाएको छ। यो पीडा म मनमा कति मात्रै राखिरहँ। विज्ञहरूले यी युवतीमाथि कुकुरद्वारा बलात्कार गराइएको भन्ने बयान सही हो भन्ने यसले सशस्त्र द्वन्द्वकालमा भएको यातनाको नयाँ ढाँचालाई उजागर गरेको टिप्पणी गरेका छन्। धेरै पहिले ल्याटिन अमेरिकामा शत्रु पक्षका युवतीलाई कब्जामा लिएर बलात्कारका लागि तालिम गराइएका कुकुरहरू प्रयोग गरिन्थे। फरेन्सिक विशेषज्ञ डाक्टर हरिहर बस्तीले भने, नेपालमा यस्तो सुनेको थिइनँ, साँचो हो भने यो गम्भीर अपराध हो, यसको अनुसन्धान हुनुपर्छ। पीडित युवतीको शरीरको फरेन्सिक जाँच हुनुपर्ने र फरेन्सिक मनोविदद्वारा मनोविश्लेषण हुनुपर्ने बस्तीले बताए। दुःखको कुरा हामी कहाँ फरेन्सिक साइकोलोजिस्ट छैनन्, उनले भने। कुकुर देख्दा विक्षिप्त हुने उनको मनोदशाको विश्लेषण गर्न यस्ता विशेषज्ञ चाहिन्छ। शत्रु पक्षलाई कब्जामा लिएर कुकुर मार्फत बलात्कार गराउने र अन्य अमानवीय हरकत गर्ने कामलाई जेनेवा सन्धिले युद्ध अपराध मानेको छ। कुकुरबाट बलात्कार गराएको घटना पीडितले बाहिर ल्याइसकेपछि छानबिन हुनु अपरिहार्य छ। अधिवक्ता ओम प्रकाश अर्यालले भने, तालिम नदी जनावरले मान्छेमाथि बलात्कार गर्दैन। यस घटनाले सेनाभित्र बलात्कारका लागि कुकुरहरू तालिम प्राप्त थिए भन्ने सङ्केत गर्छ। पक्राउ गरेपछि कुकुर लगाएर बलात्कार गराउनु घृणित हो, यसको जति निन्दा गरे पनि कम हुन्छ, उनले भने। सरकारले अविलम्ब पीडितको बयान सुनोस् र छानबिन अघि बढाओस्। द्वन्द्वकालमा घटना छानबिन गरी सत्य तथ्य पत्ता लगाउने जिम्मेवारी पाएको सत्य निरूपण तथा मेलमिलाप आयोग र विपत्ता छानबिन आयोगले काम नगरेपछि पीडित आफैले आफूमाथि भएका अत्याचारको अभिलेख राख्ने अभियान थालेका छन्। त्यही अभियानका क्रममा ती पीडित युवतीले सोमबार दाङमा आफ्ना भोगाईहरू सार्वजनिक गरेकी हुन्। बयानका क्रममा उनले अरू धेरै युवतीमाथि आफूलाई जस्तै पाशविक बलात्कार गरिएको तर लाज ग्लानी र डरले कसैले मुख खोल्न नसकेको बताइन्। यो अमानवीय व्यवहार संसारले थाहा पाउनुपर्छ भनेर मैले मुख खोलेको हुँ, उनले भनिन्। हामीमाथि यस्तो पनि भएको थियो भनेर अभिलेख होस्। राज्य र विद्रोही दुवै पक्षको पीडितको साझा सङ्गठन द्वन्द्व पीडित साझा चौतारीले सुरु गरेको अभियान सत्यको बयानमा सरकार र तत्कालीन विद्रोही पक्ष दुवै थरीका घाइते, अपाङ्ग, यातना तथा यौन हिंसाको शिकार भएका 15 जनाले आफूमाथि भएको घटनाको सार्वजनिक अभिलेख गराएका थिए। घटना याद गर्ने र प्रमाण जोगाइराख्ने हाम्रो स्मरण शक्तिको सीमा छ, सत्यको बयान अभियानका आयोजक साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीले भने। राज्यले यसमाथि चासो नदिएपछि हाम्रा पीडाको अभिलेख राख्न आफै अघि सारेका हौँ। पीडित बितेर गए पनि उनीहरूले पाएको दुःखको प्रमाण राख्नु जरुरी छ। नेपाली सेनाले भने कुकुरद्वारा बलात्कार गराइएको घटनाबारे जानकारी नभएको उल्लेख गर्दै पीडितले भने अनुसारै भएको हो रहेछ भने छानबिन गर्न तयार रहेको प्रतिक्रिया दिएको छ। यस्तो खालको घटनाको सेनामा कहीँ कतै उजुरी परेको छैन, सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले भने। पीडितले भने अनुसार भएको हो भने हामी छानबिन गर्न तयार छौँ। सेना यस्ता घटनाको विरुद्धमा छ। नेपाली सेना जनताले तिरेको करबाट चल्ने भएकाले पीडितले निर्धक्कसँग उजुरी दिन सक्ने उनले बताएका छन्।